काम लगाइदिनु त, काम खोज्दै त माकुरी बाल्य भानु थान जान्छु यार। 60 वर्ष पुगेको भाले हेर्नुहोस् त, लोकल भाले। ढोरपाटन 4 कुटाखोला गाउँ हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ है। अनि यो माथिको चाहिँ धिरी, अझै राम्रोसँग देखिएको छैन है धिरी गाउँ चाहिँ। हेलो नमस्ते एभ्रिवान, I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। आज चाहिँ म ढोरपाटन 4 धिरीमा छु। हिजो साँझ आएको थिएँ र म एक महिना जति भएको थियो धिरी छोडेर घर गएको होइन। घर गएको उतै उतै हराइयो गाइज। अनि आज चाहिँ धिरी गाउँमा आइसकेपछि देखाउन त यो समयमा कस्तो छ होइन कुटाखोला र धिरी गाउँ तपाईँहरूलाई देखाउनको लागि म फेरि भिडियोमा जोडिएको छु। टक्क नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरू लगायत मेरो च्यानलमा भोलि लाइभ पनि हेर्न पाउनुहुनेछ तपाईँहरूले। सो त्यही हो साथीहरू, आज चाहिँ दामी गरिरहेछ मौसम होइन। टक्क कुटाखोला गाउँ र धिरी गाउँ पनि यस्तो झलमल्लै बलेको देखिरहेको छ नि यति बेला हेर्न सक्नुहुन्छ। सर यस्तो दामी भइरहेछ है आज चाहिँ। मौसम पनि राम्रो, हरियालीहरू पलाएर यस्तो दामी भएको छ। हेर्नु न धिरी सट्ट दामी। ल यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, पुरा बादल लगाइरहेको छ। छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले जस्तो भइरहेको छ। टक्क दामी होइन, सर हेर्न सक्नुहुन्छ है यस्तो छ। यतातिर यसरी सीताहरू राख्नु भएको छ, यस्तो दामी देखिएछ सीताहरू यस्तो सर चाजेर राख्दा चाहिँ होइन। अनि हाम्रो यहाँ चाहिँ पानी खाने डाँडा छ, टक्क दाउरा राख्नु भएको छ। यस्तो सर भ्यू चाहिँ है, यस्तो दामी देखिएको छ साथीहरू होइन। यस्तो गर्मी छ होइन यो समयमा चाहिँ धिरीमा र कुटोखोलामा गर्मी नै हुँदो रहेछ साथीहरू। घाम लाग्यो कि यस्तो गर्मी होइन, हावा खासै चल्दैन नि त, यस्तो तल गहिरामा छ, त्यो हुनाले गर्मी हुँदो रहेछ। चिसोमा चाहिँ अति चिसो हुन्छ अरे, फेरि दामी हुने रहेछ। जे होस् गर्मी छ, खासै कपडा ओढ्नु पर्दैन, टक्क जर्सीमा टाँगे पनि बस्न सकिन्छ, चिल छ साथीहरू छन त। त्यही हो, एक्लै होइन दिन के गरेर बिताउ भन्ने हुन्छ कि फेरि यहाँ आएपछि मलाई। यतातिरको डोकोको म तपाईँहरूलाई देखाउँछु है कस्तो हुन्छ भनेर। नाम्लो पनि पुरै यहीको बुन्या हो क्या, यस्तो दामी है छ, बवाल हो नि होइन गाइज, यो त सही हो के। नाम्लो नि टक्क उयोमा डोकोमा सर्रको है। यिनी घरहरूमा मान्छे बस्नुहुन्न। यहाँनिर फुल फुलेको थियो, सब सकिएछ अहिले चाहिँ, टक्क यस्तो छ होइन। म अलि यतापट्टि डाँडामा गएर देखाउँछु तपाईँहरूलाई। मकैहरू नि यतातिर त सानो सानो छ साथीहरू, त्यति ठुला छैन नि टक्क। ए मकैहरू नि यति साना साना छन् के, यति बेला पनि मकैहरू साना साना नै छ है। अनि त्यो डाँडा उता पाए चाहिँ खुङ्गा है, घोसा खुङ्गाहरू त्यता पर्छ अरे। अनि यो डाँडा माथिको डाँडादेखि उतापट्टि चाहिँ हाम्रो बडीघाट 8 रन्सिन कितनी पर्छ है यो डाँडा उता पाए चाहिँ टक्क। त्यही हो, यतातिर हेर्न सक्नुहुन्छ खोला डेन्जर बढे रहेछ गाइज यार। खोला यस्तो कराउँछ नि आमामामा, हरेक कराइरहेछ, खोला बढे रहेछ टक्क। ओहो पलम पाएकै रहेछ त गाइज, हेर्नुहोस् यहाँ पलम देख्नुभयो तपाईँहरूले, दामी अहिलेसम्म छ यार टक्क। सही हो गाइज, हेर्न सक्नुहुन्छ सही भइरहेछ। यो घाम लाग्यो भने त यस्तो गर्मी हुन्छ नि साथीहरू, कसम भने यार लास्टै गर्मी छ कि घाम लाग्यो भने त चरक्क पोलिन्छ, यस्तो साह्रो गर्मी हुँदो रहेछ कि हावै चल्दैन होइन। टक्क दामी सही हो। एक महिना पछाडि आएको पुरा म त पुरै अर्कै देखेँ यार गाइज, सबै हरियाली बढेर होला कि होइन, नौलो लाग्ने कि टक्क सही भइरहेछ यस्तो छ टक्क। एकचोटि फेरि यतातिर घाम लागेको बेलाको भ्यू हेर्न सक्छौँ हामी, सर दामी होइन त। यो हो नि त लाइन कुटाखोला है यो तलको चाहिँ।
यो माथिको चाहिँ ढिरी हो, अलिकति छेकिएको छ है ढिरी गाउँ, अझै देखिएको छैन राम्रोसँग है। सही भइरहेको के हेर्नुहोस् त, फलाम खानीतिर त पुरा कुहिरो लाह, फलाम खानी चाहिँ त्यही हो है। 70-80 वटा घर छ है त्यहाँ माथितिर। तपाईँहरूले पहिलेको भ्लग चेक गर्न पनि सक्नुहुन्छ, यसो देख्नु भएको छैन भने होइन। टक्क यहाँ बालै मौरी मागेको, पछि काट्ने बेला भेट्छु है भन्दै हुनुहुन्थ्यो। सही हो गाइज। गर्मीले त होइन बुर्तिबाङ बराबरको गर्मी छ कि यहाँ, त्यस्तो छ कि गर्मी हेर्दाखेरि त त्यस्तो नहोला जस्तो छ नि त होइन। यस्तो बादलहरू लगाइरहेछ, हावै चल्दैन कि यो ठाउँमा, त्यही हुनाले नि गर्मी चाहिँ बबालै छ। टक्क मेरो रुमको हालत बिजोक छ साथीहरू। मैले भर्खर भर्खर भाँडा माझेर बसिरहेको छु, के छैन यार गाइज। यत्रो त आलु राख्यो बुढीले, अर्जान यहाँ ओरिजिनल लसुन छ, खुर्सानी, टमाटर, ए चिनी सिनी, यो के ग्लुकोज, यस्तो यस्तो छन्। तरकारी पनि राखेर चाहिँ यहाँ मैले भर्खर भाँडा माझिसकेँ। के गर्ने गाइज, गाह्रो हो यार, भाँडा माझ्नु पर्ने स्थिति छ होइन घरमा आएर। यो चाहिँ प्योर लोकल हो गाइज, तिन पानी होइन, कहिलेकाहीँ चाहिन्छ भनेर लिएर आयो। आगो बल्छ होला यसमा चाहिँ टक्क, त्यति पावर छ क्या त्यसमा चाहिँ, म ग्यारेन्टीको साथ दिन सक्छु तपाईँहरूलाई। त्यही हो, टक्क यहाँबाट निस्क्यो, सर्लक्क यस्तो राम्रो सुन्दर भ्यू देखिन्छ होइन। ए यो साथीहरू हेर्नुहोस् त वातावरण, आमामा भ्यू हेर्नु न, एक्लै के गरेर दिन कताउँ भन्ने हुन्छ यार गाइज। घाम पानी पर्यो यार गाइज, के हो यस्तो पानी झरिहाल्यो त रे। हेर्नुहोस् त, अँध्यारो गरेको थियो, भर्खरै पानी झऱ्यो। आमा छ यिनीहरूको जोडी पो दामी छ के अरे, यस्तो बवाल छ यो लोकल कुखुरा पनि यत्रो ठुल्ठुलो मैले देखेको थिएन गाइज, असाध्यै ठुलो छ। यो 7 वर्षको भाले अरे के यो त, आमा हेर्नु कस्तो भएको छ। लोकल पनि होइन, खतरा ठुलो। एउटा यस्तै कोइलर पनि छ कता गएछ, सेम छ होइन, तर त्यो चाहिँ कोइलर हो रे, यो चाहिँ लोकल हो रे। 7 वर्षको पोथी यत्रो ठुलो। कहाँ गएर आएको,
माथि
के गर्नु?
केटी मान्छेको कुरा किन
यस्तो केटी मान्छे कुरा हो, हामी केटाहरूले सुन्न नआउने त्यस्तो भएन नि।
तपाईँले सुन्ने अनि उडाएरै भ्याउनुहुन्छ।
के हो त नि यार, बुढा यत्रो एक एक महिनापछि आउँदैछ, खाजा नास्ता केही छैन रुममा, टक्क लिएर राखिदिने, सेवा गर्ने,
तरकारी ल्याइदिएछु है त्यत्रो
तरकारी लिएर हुन्छ।
पकाउनलाई। त्यो त तरकारी पकाउनु ल्याइदिएको छ र।
कसरी बित्यो त अहिलेसम्मका दिनहरू, एक एक महिना पुरै अर्कै भएछ क्या मै।
स्कुल जाने आउने सुत्ने खाने,
के हो त अनि स्कुलबाट नि 4:30 बजे आइदिन्छ त अनि यार। बुढा यहाँ पुरा, यहाँ म चाहिँ जेलमा बसे जस्तो भइरहेको छु है, कति बेला आउँछ गफ गर्न त हुन्छ भनेर। ऊ चाहिँ पुरा 4:30 बजे हल्लिन आउँछ, गाह्रो छ गाइज यार। म त यहाँ बस्नु भनेको त सुधार केन्द्रमा बस्नु जस्तो छ यार गाइज यार, यस्तो रिग्रेट लाग्छ, जाने ठाउँ कतै छैन, खाने केही छैन होइन। हिँडेको हिँडै साथी सङ्गीसँग डुले डुलै गरेको भए नि यहाँ त सुधार केन्द्रमा बसेको। पक्का नि बुढीले मलाई सुड्रुस बुढा भनेर सुधार केन्द्रमा राखेको त होला नि, त्यस्तै छ। त्यही हो, सेम छ के अरे, कसम सुधार केन्द्रमा राखे जस्तै छ बुढी। यति रिग्रेट लाग्छ आज त धेरै पछि फ्री फायर खेलेँ नि म।
सरुवा नभएर फेरि यहीँ बस्नुपर्छ क्या।
हावा जानुपर्छ, पानी आयो यार, पानी आयो त्यस्तो सर दामी।
सरुवा नभएर यहीँ बस्नुपर्छ क्या।
थत हुन्न त्यस्तो, सरुवा त हुनैपर्छ यस्तो। म यहाँ भेजा भइसकेँ यार।
मलाई कति दुःख लाग्थ्यो, मलाई कति उदास लाग्थ्यो घर एक्लै बस्दा।
अरे झ्याउ हुन्छ कि बुढी यहाँ त,
हो त्यस्तै हुन्छ।
घर त घर हो नि त यार, यो त अब यहाँ हो होइन र।
कति झ्याउ लाग्छ।
के छ त अरू? मेरो टक्क युट्युबको लोगो देखाइदिएन, दामी देखिन्छ क्या अरे। टक्क युट्युबको लोगो पनि छ क्या गाइस, टी सर्टमा छापिदिएको। बुढीलाई फाइदा भएछ, गिफ्ट हो बुढीको। होइन बुढी, यस्तो गिफ्ट दिन्छ यार, अलि दिनु हेलिकप्टर सेलिकप्टर गिफ्ट दिने यार होइन।
खानेकुरा गिफ्ट दियो
ए भाले होइन, यही भाले होइन, 7 वर्षको के दामी छ यार यो 7 वर्ष भाले मुला कति ठुलो छ। पानी पऱ्यो यार, घुम्न जाने हुन्थ्यो यार बुढी, अब कहाँ जाने के गर्ने, पुरै हरियै भएछ नि त यिनी त सब होइन, दामी भयो है अहिले त।
जाने भयो अहिले म्याडमलाई सघाउनु जान्ला माथि।
कहाँ के सघाउन, कता हो?
ऊ माथि बारी।
बारीमा हो। र ओइ भोसडी भार गर्छस्, यो भाले खराब रहेछ यार, बदमास भाले तँलाई।
निधार चिलाएको त
पुरै पानी आहा गाइज होइन। अब यस्तै हो, अब बुढीसँग धेरै पछि भेटघाट भयो।
कसलाई ढोग्ने होला र, निधार चिला है
अब चाहिँ हेर म चाहिँ अब जान्छु। केमा कसरी गाह्रो र यार, अब धेरै बसाइ हुन्छ होला यार यतै यार, गाह्रो छ गाइज यार। अझै हप्ता एक दिन यतै बस्न पऱ्यो भने त म त पागल हुन्छु त यार। यसरी पुरै डिप्रेसनमा पुगेला जस्तो हुन्छ कि। अब रुमबाट बाहिर निस्किने ठाउँ छैन, रुममा दिनभरि बस्या छ बस्या छ, मोबाइल हेरेर आँखा झन् बिग्रेर मोबाइल हेर्न छोडेको, झन् आँखाले मोबाइल हेर्नुपर्ने स्थिति आयो। मोबाइल छ साथी, अरू केही छैन। यस्तो गाह्रो अवस्था छ, के गर्ने गाइज, गाह्रो छ।
घरबेटी दिदीसँग काम गर्न जाने
काम लगाइदिनु त, काम खोज्दै त माकुरी बाल्य भानु थान जान्छु यार, यस्तो दिनभरि त बोसो लाग्छ क्या मेरो
लायो लायो।
होइन गाइज। के के हो र, के छ त अरू, ठिकठाक छ नि? पुरै त दुब्लाएर हड्डी भएपछि भन्दा।
हो एक सुपन खानेकुरा भए कति खान्थ्यौँ।
त्यही हो। अब तपाईँहरूलाई फेरि भिडियो लामो होला होइन, झ्याउ लाग्ला। आजको चाहिँ अब यति नै गरौँ। अब कस्तो भयो भन्दाखेरि पानी आइदियो, पानी आएर अब हामी माथितिर निस्किने पनि वातावरण नमिल्ला जस्तो छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब हामी छिट्टै अर्को भ्लग ल्याउनेछौँ होइन बुढी? के हो त तैँले सब्सक्राइब गर्न भन्दै नि त, अनि मैले भनेर कसैले सब्सक्राइब हानिदिनु नि त।
गर्नुहुन्छ हो गर्नुहुन्छ।
ल त्यही हो साथीहरू, अब आज चाहिँ म यहाँ छु भनेर तपाईँहरूलाई थोरै जानकारीको लागि मात्र भ्लग थियो भनेपछि भोलि पर्सि अब दामी दामी भ्लगहरू पनि आउन सक्छ है। त्यसैले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। यो भिडियोबाट छुटो, अर्को भिडियोमा भेटौँला। Bye bye, take care guys है त।